माननीय गृहमन्त्रीज्यूलाई उच्च नैतिकताको आधारमा राजीनामा दिएर उदाहरण प्रस्तुत गर्नुहोस्। तपाईँ कुन नैतिकताले कुर्सीमा बसिरहनु भएको छ, म प्रश्न गर्न चाहन्छु।
अनुसन्धानको दायरामा हुनुहुन्छ त्यही व्यक्तिलाई अनुसन्धान गर्ने मन्त्रालयको बागडोर सम्हाल्न दिएको देख्दा वर्तमान सरकारले दुधको साक्षी बिरालो राख्नुले पनि एकातिर गम्भीर नैतिक प्रश्न खडा गरेको छ।
आफूमाथि प्रश्न बोकेर उहाँ गृहमन्त्री हुनु हुँदैन थियो। नेपाली कङ्ग्रेसले निरन्तर यो प्रश्न उठाइरहनेछ। सम्माननीय सभामुखज्यू, यसलाई गम्भीरतापूर्वक लिइयोस्, यसलाई सामान्य नसोचियोस्।
नेपालको तीन खम्बे अर्थनीतिको एउटा खम्बा सहकारी क्षेत्रमा केही ठगहरूले सहकारीका मान्यता विपरीत रकम अपचलन गरेका कारण आज सहकारी तहसनहस अवस्थामा छन्।
सहकारीबाट ठगी एवं सुन तस्करीमा मुछिएका व्यक्तिहरू सरकारमा हुनुहुन्छ। म सम्माननीय सभामुख महोदय मार्फत अविलम्ब राजीनामा दिन माग गर्न चाहन्छु।
जसको अनुसन्धान जुन मन्त्रालय गर्नुपर्ने हो त्यही मन्त्रालयको ताला चाबी अनुसन्धान गर्ने मान्छेलाई दिएर सुशासन प्राप्त हुन सक्छ? सम्माननीय प्रधानमन्त्रीज्यू, प्रश्नै प्रश्नले घेरिएका मान्छेका बीचमा बसेर तपाईँले सुशासन लागू गर्न सक्नुहुन्छ? सम्माननीय प्रधानमन्त्रीज्यूले प्रश्न भएको मानिसलाई गृहमन्त्री बनाउनु हुँदैन थियो। अनुसन्धानको घेराभित्र रहेको व्यक्ति सरकारको मुख्य पदमा रहँदा सहकारी पीडितहरूको माग कसरी पुरा हुन्छ, म प्रश्न गर्न चाहन्छु।
आज देशमा उथलपुथल भएको छ। बालकुमारी घटनामा हत्यारालाई पत्ता लगाउन छानबिन समिति बन्यो, छानबिन समितिको रिपोर्ट आयो, त्यो यहाँ प्रतिवेदन पेश भएन, हत्यारालाई कारवाही भएन।
मान्य सदस्यहरू सबै उठ्नु भएको छ। त्यसैले यतापट्टि उठ्नुभएको मान्य सदस्यहरूको तर्फबाट प्रदीप पौडेल मान्यजीलाई मैले समय दिन्छु। यथाशक्य संक्षिप्तमा के भन्न खोज्नु भएको छ अरू मान्यजीहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु।
सम्माननीय सभामुख महोदय, विगत केही दिनदेखि निरन्तर रूपमा प्रमुख प्रतिपक्षले संसदमा प्रश्न उठाउँदै आएको छ। प्रधानमन्त्री त्यो प्रश्नको सामना गर्नको साटो भागेर हिँड्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीको यस विषयमा डबल स्ट्यान्डर्ड देखियो। अहिलेको गृहमन्त्रीले विगतमा प्रश्न गर्ने पेसा अपनाउनु भएको थियो। उहाँ प्रश्न गर्ने पेसाबाट आउनुभएको। राजनीतिमा प्रश्न गर्न मात्रै पाउनुपर्छ, आफ्ना विरुद्ध प्रश्नहरू उठाउन मिल्दैन, प्रश्नहरूलाई निषेध गर्न पाउनुपर्छ भन्न मिल्दैन। आफूमाथि प्रश्न बोकेर उहाँ गृहमन्त्री हुनु हुँदैन थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले प्रश्न भएको मानिसलाई गृहमन्त्री बनाउनु हुँदैन थियो। आज 31,000 सहकारीमा 73 लाख बचतकर्ता छन्। त्यो बचतकर्ताको माग छ सहकारी सञ्चालकको सम्पत्तिबाट हाम्रो बचत फिर्ता दिनुपर्छ भन्ने उनीहरूको माग छ। त्यस्तै अनुसन्धानको घेराभित्र रहेको व्यक्ति सरकारको मुख्य पदमा रहँदा सहकारी पीडितहरूको माग कसरी पुरा हुन्छ, म प्रश्न गर्न चाहन्छु। पीडितहरूको विश्वास जित्न नसकेको सरकारले वित्तीय सङ्कटलाई कसरी समाधान गर्न सक्छ? पीडितहरूले आन्दोलनबाट सिर्जना गर्ने अस्तव्यस्ततालाई उसले कसरी थेग्न सक्छ? म आग्रह गर्न चाहन्छु मेरा मित्र माननीय गृहमन्त्रीज्यूलाई उच्च नैतिकताको आधारमा राजीनामा दिएर उदाहरण प्रस्तुत गर्नुहोस्। प्रधानमन्त्रीज्यूले पटक पटक भनिरहनुहुन्छ सुशासन। विगतको गठबन्धन तोड्दा पनि उहाँले नेपाली कङ्ग्रेसको कारणले सुशासन लागू गर्न नसकेको आशय प्रकट गर्नुभयो। सुशासनको चिन्ताले गठबन्धन तोडेको भनेर उहाँले भन्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु, जसको अनुसन्धान जुन मन्त्रालय गर्नुपर्ने हो त्यही मन्त्रालयको ताला चाबी अनुसन्धान गर्ने मान्छेलाई दिएर सुशासन प्राप्त हुन सक्छ? अर्को नयाँ प्रकरण आएको छ, सुन तस्करी। म तत्कालीन प्रतिपक्ष एमालेलाई विशेष धन्यवाद दिन चाहन्छु।
यस्ता प्रकरणहरूको छानबिन राज्यको संयन्त्रबाट हुन सक्दैन, जाँचबिच आयोग बनाउनुपर्छ भनेर त्यो बेलामा प्रतिपक्षले भनेको थियो। म सत्तारूढ पार्टीको सांसद भएर पनि म त्यही कुरा उठाएको थिएँ। आज प्रहरीले त राजनीतिक मान्छेलाई छानबिनको दायराभित्र ल्याउन पनि त सक्दो रहेनछ नि। गृहमन्त्री स्वयंले स्वीकार गर्नुभएको छ प्रमाणहरू नष्ट भए। तपाईँ मातहतको गृह मन्त्रालयमा प्रमाण नष्ट हुँदा तपाईँ कुन नैतिकताले कुर्सीमा बसिरहनु भएको छ? म प्रश्न गर्न चाहन्छु। त्यसैले सुन काण्डले धेरैलाई प्रश्न गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रश्नै प्रश्नले घेरिएका मान्छेका बीचमा बसेर तपाईँले सुशासन लागू गर्न सक्नुहुन्छ कि यो सुशासन भनेको भन्ने कुरा हो? यो भन्ने कुरा होइन, यो लागू गर्ने कुरा हो। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, प्रश्नको घेराभित्र रहेको कुनै पनि व्यक्तिलाई सरकारमा नलाने नजिर स्थापित गरौँ। प्रधानमन्त्रीबाट त्यसको इमान्दार प्रतिबद्धता यो संसदमा व्यक्त हुनुपर्छ, त्यस अनुसारको काम हुनुपर्छ। यो समग्र प्रकरणलाई नयाँ सिराबाट छानबिन हुने ग्यारेन्टी नभएसम्म, प्रधानमन्त्रीले त्यस अनुसार जवाफ दिएर विश्वास नदिलाएसम्म नेपाली कङ्ग्रेसले निरन्तर यो प्रश्न उठाइरहनेछ। सम्माननीय सभामुखज्यू, यसलाई गम्भीरतापूर्वक लिइयोस्, यसलाई सामान्य नसोचियोस्। यो विषय सामान्य होइन, हामीले सुशासनका निम्ति उठाएको विषय हो। त्यसकारण सदनको काम कारवाही पनि यसलाई गम्भीरतापूर्वक लिएर अगाडि बढोस्। धन्यवाद। जय नेपाल।
कुसुम देवी थापा।
सम्माननीय सभामुख महोदय, हाल देशैभरिका निम्नवर्गीय नागरिकहरू आफ्नो घाँस कटाएर सहकारीमा बचत गरेको रकमको सामा ब्याज फिर्ता पाउनका लागि आन्दोलनरत छन्। देशमा राजनैतिक सामाजिक निराशालाई मलजल गर्ने गरी आर्थिक निराशा र असुरक्षा चुलिएको वर्तमान अवस्थामा नेपालको तीन खम्बे अर्थनीतिको एउटा खम्बा सहकारी क्षेत्रमा केही ठगहरूले सहकारीका मान्यता विपरीत रकम अपचलन गरेका कारण आज सहकारी तहसनहस अवस्थामा छन्। जुन व्यक्ति सहकारी रकम अपचलन गरेको विषयमा अनुसन्धानको दायरामा हुनुहुन्छ, त्यही व्यक्तिलाई अनुसन्धान गर्ने मन्त्रालयको बागडोर सम्हाल्न दिएको देख्दा वर्तमान सरकारले दुधको साक्षी बिरालो राख्नुले पनि एकातिर गम्भीर नैतिक प्रश्न खडा गरेको छ भने अर्कोतर्फ अनुसन्धान प्रभावित हुने सम्भावना बढेको छ। यस्ता घटनाहरूले ती आन्दोलनरत बचतकर्ताले न्याय पाउलान् त? नेपाल सरकारलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद।
आकस्मिक समयमा केही कुराहरू राख्नको लागि माननीय सुदन किराँतीलाई 3 मिनटभित्र आफ्नो केही कुराहरू राख्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, हिजो मात्रै देशको विभिन्न ठाउँमा सवारी दुर्घटना हुँदाखेरि धेरै धनजनको क्षति हुन गएको छ। धरानबाट भोजपुर जाने सिलसिलामा उदयपुरको मैना मैनीमा बोलेरो दुर्घटना हुन गयो, जहाँबाट 8 जनाको घटनास्थलमा मृत्यु भएर 9 जना गम्भीर घाइते छ। सर्वप्रथम त म मृतक आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारमा गहिरो समवेदना र शीघ्र स्वास्थ्य लाभको कामना घाइतेमा गर्दछु। उपचार प्राप्त गर्ने र सुविधा प्राप्त गर्ने विषयमा कुनै पनि कमी नहोस् भन्ने सबै निकायसँग म सम्बन्धित निकायसँग ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, अचम्मको कुरा, एउटा जहाज दुर्घटना भयो भने संसारको ध्यान आकर्षण हुन्छ, तर प्रत्येक दिन सवारी साधन दुर्घटना भएर हजारौँको ज्यान गइराखेको छ। यहाँ हाम्रो ध्यान आकर्षण किन हुँदैन? के मान्छे पनि दुई किसिमको हुन्छ र सभामुख महोदय? मिडियामा प्रकाशित रिपोर्ट अनुसार गत वर्ष मात्रै 23,000 मान्छेले सवारी दुर्घटना, 2300 मान्छेले सवारी दुर्घटनामा जीवन बिताएछ र 28,000 भन्दा बढी घाइते भएछ। अब कारणहरू हिजोको मात्रै कुरा गर्दाखेरि 9वटा सिट भएको बोलेरोमा 17 जना मान्छे चढेर गएको रहेछ। के हामीले जनचेतना जगाउनु पर्दैन? के ट्राफिक प्रहरी ती तीन ठाउँ चेक पोस्ट हुँदाखेरि पनि ट्राफिक प्रहरीको व्यवस्था देखिँदैन? या सुशासनसँग पनि त्यत्तिकै जोडिएको छ, जनचेतनासँग पनि त्यत्तिकै जोडिएको छ र गाडी धनीले जसरी 9 सिटे गाडीमा 17 जनासम्म मान्छे लगाएर छिटो पैसा कमाउँ, ब्याङ्कको ऋण तिरौँ भन्ने मनसायले हुन सक्छ। मुख्य र प्रमुख कारण त हाम्रो पूर्वाधारको कारणले भइराखेको छ सभामुख महोदय। अब मर्ने मान्छे मरिहाल्छ, जहाँ घाइते भएको छ एउटा परिवारमा एकजना मान्छे जीवनभरि घाइते हुँदाखेरि त्यसले राष्ट्रलाई कति ठुलो क्षति पुग्न सक्छ, यसमा हामीले ध्यान पुर्याउनुपर्छ। र यातायात मन्त्रालयले गम्भीर अध्ययन गरी दीर्घकालीन प्रकारको एउटा रणनीति निर्माण गरी दुर्घटना न्यूनीकरणको निम्ति क्यालेन्डर तयार गरेर दुर्घटना न्यूनीकरण गर्ने बाटोमा आजैदेखि जानुपर्छ भन्ने कुरा म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
आकस्मिक समयमा माननीय सदस्य श्री अमरबहादुर रायमाझीले समय माग्नु भएको छ। 3 मिनटभित्र रहेर आफ्नो कुरा राखिदिनु होला।
सम्माननीय सभामुख महोदय, कुरा त आइसकेको छ, तैपनि मैले आफ्नो कुरा राख्दछु। मिति 80/12/1 गते बिहान 11 बजे धरानबाट भोजपुरको घोडेटारतर्फ 17 जना यात्रुवाहक यात्रुहरू बोकेर बा 1 ज 2593 नम्बरको बलेरो जीप उदयपुरको बेलाका नगरपालिका वार्ड नम्बर 7 स्थित बाखाकुवा चुवारको भिरबाट खसी 7 जनाको घटनास्थलमा मृत्यु भएको र एकजनाको उपचारमा मृत्यु भएको छ। बाँकी 9 जनालाई धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। मृत्यु हुनेहरू सुनसरी इटरीका मानबहादुर बस्नेत, भोजपुर हतुवागढीका पर्वतमाया राई, चन्द्रप्रकाश राई, 6 महिने छोरा डिसाङ राई, पदमबहादुर थापा, रामकुमार राई, किसन राई र इटरीका कमल अधिकारी हुनुहुन्छ। घटनामा परी मृत्यु हुनेप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र अस्पतालमा उपचार रहनुभएहरूको घाइतेहरूको पूर्ण स्वास्थ्य लाभको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारको निम्ति नेपाल सरकारको तर्फबाट पूर्ण र सहज रूपमा सहजता उपलब्ध होस् भन्ने म कामना पनि गर्न चाहन्छु र माग गर्न चाहन्छु। अब सुरक्षित यात्राको निम्ति नेपाल सरकारले सडकहरूलाई स्तरोन्नति गर्नुपर्ने र यो संसदले उठाएको आवाजलाई सुन्नुपर्ने भएको हुँदा अब सुरक्षाको पूर्ण अनुभूति गर्दै दुर्घटना न्यूनीकरण गर्ने, सडकको अवस्थालाई सुधार गरी क्षमताभन्दा बढी यात्रु बोक्ने गाडीहरूलाई चाहिँ कसरी क्षमतामै त्यो सिट सङ्ख्यामै निर्धारित गरेर अगाडि बढाउने भन्ने कुरा पनि कम्तीमा यातायात र व्यवस्था विभागले यसलाई आवश्यक कदम चालोस्, ट्राफिक व्यवस्थापन मजबुत होस् भन्नेतर्फ नेपाल सरकारको पूर्ण रूपमा ध्यान आकर्षण गराउँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्य श्री अजय कुमार चौरसिया।
माननीय सम्माननीय सभामुख महोदय, आज सहकारीबाट ठगिएका पीडितहरू आन्दोलनमा हुनुहुन्छ र सरकार सहकारीबाट ठगी एवं सुन तस्करीमा मुछिएका व्यक्तिहरू सरकारमा हुनुहुन्छ। म सम्माननीय सभामुख महोदय मार्फत अविलम्ब राजीनामा दिन माग गर्न चाहन्छु र सम्माननीय सभामुख महोदय, सबैलाई थाहा छ कृषि, रोजगार, स्वास्थ्य र शिक्षाको उन्नति बिना कुनै पनि राष्ट्रको उन्नति हुन सक्दैन। तैपनि सुधारको लागि केही गर्न नसकेको अवस्था छ र गर्न नचाहेको पनि अवस्था छ। किसानलाई उन्नत जातको बिउ, मल, खाद, सिँचाइको समुचित प्रबन्ध गर्न नसक्ने सरकार र अब त दुग्ध व्यवसाय।
मान्य सदस्य श्री अञ्जनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, चुनाव अगाडिदेखि नै 5 वर्षको लागि बनेको गठबन्धन यति छिट्टै कसरी भत्क्यो भनेर सारा 3 करोड जनताहरू देश विदेशबाट निहाल्दै थिए। बल्ल आज आएर विभिन्न सञ्चार मार्फत थाहा भयो सुनकाण्ड, सहकारी काण्डका मन्त्रीहरूको नाम मिडियाबाट कसरी मेटाउने भन्ने बारेमा पो गठबन्धन भएको रहेछ। यी मन्त्रीहरूले यो सदनलाई स्पष्ट जानकारी गराउन पर्ने कि नपर्ने, म स्पष्ट प्रश्न गर्न सम्मान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। त्यस्तै आज विभिन्न विश्वभरि 114औं अन्तर्राष्ट्रिय नारी दिवस हर्षले मनाउँदै गर्दा हाम्रो देशमा भने मिडिया महिला हिंसाका घटनाहरू दिन पर दिन नयाँ नयाँ श्रृङ्खलाद्वारा कतै निर्मला पन्तका गङ्गामाया, शालिन पोखरेल जस्ता अबोध बालिका अकालमै मृत्युवरण हुन बाध्य छन् भने कतै बाबुद्वारा आफ्नै चेलीलाई कुदृष्टिले घाइते बन्नुपर्ने छ त कतै माघ 10 गतेदेखि हराइएको चेलीको लास गोकर्णमा गाडेको अवस्थामा फेला पर्नुपर्ने बाध्य छ त कतै आरती शाह जस्ता चेलीहरू नेपालको 77 जिल्लाबाट सयौं दाइजोको कारणबाट समाजमा अवहेलित हुनुपर्ने। यस।
मान्य सदस्य श्री अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, ब्याङ्कको वित्तीय संस्थाहरूले जथाभावी रूपमा लगानी गरेर ऋणीलाई उठीबास लगाएको सर्वविदितै छ। साउ ब्याज फिर्ता पाऊँ भनी यसका विरुद्ध पीडितहरूले आन्दोलन गरिरहेका छन्। एकातिर कुनै व्यक्तिले कपाली तमासुक गरी ऋण दिएमा 10% ब्याज असुल गर्न पाउने भनी कानुनी व्यवस्था छ, तर अर्कोतर्फ सबै ब्याङ्कले ऋण लगानी गरे बापत चर्को ब्याज प्राप्त असुल मात्र गरेका छैनन्। सेवा शुल्क भनेर रकम असुल गर्ने र ब्याजलाई साउमा परिणत गरेर जथाभावी ब्याजमाथि ब्याज लगाउने अपराधिक कामहरू गरिरहेका छन्। यस्तो मनपरी तन्त्रलाई तत्काल नियन्त्रण गर्न र पीडितहरूको माग सम्बोधन गर्न सभामुखज्यू मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री अब्दुल खान।
सम्माननीय सभामुख महोदय, आज देशभरिकै सरकारी अस्पतालको अवस्था ठिक रहेको छैन। त्यसमा बाँके जिल्ला नेपालगञ्ज स्थित भेरी अस्पतालको अवस्था झन् गम्भीर रहेको छ। त्यहाँ कार्यरत डाक्टरहरू प्राय निजी अस्पतालहरू र क्लिनिकहरू खोलेर बसिरहेका छन्। सर्वसाधारण जस्तो सुकै अवस्थाका बिरामीहरू जाँदा बेडको समस्या, आइसियुको समस्या, प्रयोगशालाको समस्या देखाएर निजी अस्पतालहरूमा पठाउने गर्छन्। पछिल्लो समयमा सेवाग्राहीहरू उपचार नपाएर मृत्यु समेत भइरहेको अवस्था छ। सुत्केरी हुने महिलाहरूले समेत बेड नपाउने अवस्था छ। सेवाग्राहीहरूको गुनासो सुनेर जी नेपाल टेलिभिजनको संवाददाता अभिषेक गुप्ता रिपोर्टिङ गर्न जाँदा अस्पतालको गार्डले दुर्व्यवहार गरी क्यामेरा समेत खोस्ने प्रयास गरियो। यसरी नै फागुन 6 गते अनुगमनको क्रममा बाँके जिल्लाकै पिपराहवा स्थित रहेको केएल दुग्गल फ्याक्ट्रीमा म स्वयं जाँदा यु टुडेका सञ्चालक आलम खानमाथि पनि कर्मचारीहरूले दुर्व्यवहार गरियो। यसरी सरकारको चौथो अङ्ग मिडियामाथि हमला गरिनु प्रेस स्वतन्त्रतामाथिको हमला हो। छानबिन गरी दोषीमाथि कडा कारवाही होस् भनी माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री अमनलाल मोदी।
सामान्य सभामुख महोदय, म दुईटा विषय उठाउन खोजिरहेको छु। एउटा हो हुलाकी राजमार्ग चाहिँ धेरै वर्षदेखि बन्न खोजिरहेको छ, तर पर्याप्त पैसा र स्रोत साधन नभएको कारण मेरै निर्वाचन क्षेत्र कटहरीको खण्डमा अहिलेसम्म पर्याप्त काम भएको छैन। द्रुत रूपमा काम रहोस् र छिटो होस् र भुक्तानी दिन बाँकी रहेको पैसा तुरन्त दियोस् र त्यहाँको चाहिँ काम अगाडि बढोस् भनेर सरकारसँग माग राख्न चाहन्छु। र अर्को हो सार्वजनिक रूपमा रहेको काठमाडौँको तपाईँलाई चाहिँ रत्न पार्कको खुल्ला मञ्च। आज तपाईँलाई लोकतन्त्रमा बोल्ने अधिकार या आफ्नो चाहिँ कुनै विरोधको सूचना गर्ने ठाउँ कहीँ पनि काठमाडौँमा छैन, थाहा छ, साँघुरो अवस्था छ। तसर्थ रत्न पार्कको खुल्ला मञ्चलाई सार्वजनिक रूपमा जो हिजो थियो त्यस्तै रूपमा चाहिँ रहोस्। महानगरपालिकाले त्यसलाई चाहिँ अहिले अर्कै प्रयोजनको लागि काम गरिरहेको, त्यस्तो नभइकन यो काठमाडौँलाई चाहिँ खुल्ला मञ्चलाई एउटा सार्वजनिक रूपमा चाहिँ लोकतन्त्रको एउटा खुल्ला रूपमा चाहिँ आफ्ना विरोधको सूचना राख्ने ठाउँ रहोस्, यही माग राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री अम्बिका बस्नेत।
सम्माननीय सभामुख महोदय, आज देशमा उथलपुथल भएको छ। बालकुमारी घटनामा हत्यारालाई पत्ता लगाउन छानबिन समिति बन्यो, छानबिन समितिको रिपोर्ट आयो, त्यो यहाँ प्रतिवेदन पेश भएन, हत्यारालाई कारवाही भएन, अनुसन्धानको घेरामा भएका मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्छ भनेर बारम्बार संसदमा 6 गतेदेखि 18 गतेसम्म संसदमा अवरोध भयो। सम्माननीय सभामुखज्यूले पटक पटक रुलिङ गर्नुभयो र सम्माननीय प्रधानमन्त्रीज्यू आएर जवाफ दिने 21 गते भन्दा 21 गतेको दिन यहाँ रोस्टममा संसदमा सूचना टाँसेर बन्द गरियो र 24 गते आउँदा सम्माननीय प्रधानमन्त्रीज्यूले खोला एकदम खोला गडगडाए जस्तो एउटा गठबन्धनको परिवर्तनलाई लिएर सहयात्री दलहरूलाई विकासको अवरोध, समृद्धिको, विकासको, राष्ट्रियताको अवरोध हुन् यिनीहरू भनेर एउटा बहाना।
मान्य सदस्य श्री अमरबहादुर थापा।
माननीय सभामुख महोदय, गत वर्ष दैलेख सुर्खेत दैलेख जुम्ला महाबु हुँदै जाने नाक्चे नाग्ला सडकको खण्डमा 15 करोड रुपियाँ दैलेखको खण्ड सुर्खेत डिभिजनलाई दिएको थियो। त्यसको अहिलेसम्म ठेक्का पट्टा कुनै के काम गर्ने भन्ने कुराको कुनै ठेकान पाएन। त्यसको लागि सरकारले तत्काल ध्यान दियोस्। र दोस्रो कुरा, यस्तै विकास निर्माणका कामहरूमा सरकारले ठेक्कापट्टा गर्ने, वितरणमुखी योजना बनाउने र यो वर्ष दिएको पैसाले टेन्डर गर्ने, त्यो पैसा फ्रिज हुने, आउँदो वर्ष नपर्ने, ठेकेदारहरूले काम गरे पनि भुक्तानी नपाउने भएको हुनाले विकासमा धेरै ठुलो अवरोध भएको छ। त्यसैले यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ र यो भुक्तानीको व्यवस्था नगरेसम्म र गलत गर्ने ठेकेदारहरूमाथि कारवाही नगरेसम्म देश विकास हुन सक्दैन। तेस्रो कुरा, स्वास्थ्यका लागि कमसेकम 98वटा हस्पिटल र 48वटामा टेन्डर भइसक्यो र त्यो 15 सय र 10 सय।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, आज देशमा लागु औषधको ओसार पसार र त्यसको दुर्व्यसनीको सङ्ख्या आकाशिदो छ। यसले देशको युवाहरूलाई भ्रमित मात्र पारेको छैन, घर परिवार लाखौँको बिग्रिया छ। सरकारी डाटा अनुसार नै 2071-72मा लागु औषधमा पक्राउ परेको थियो 2557 जना, मुद्दा चलेको थियो 1890 जनालाई। तर आज त्यही सङ्ख्या 79-80मा पुग्दाखेरि पक्राउ पर्नेको सङ्ख्या 6187 पुग्यो र मुद्दा दर्ता एक आर्थिक वर्षको कुरा गर्दैछु 4102। यसले के देखाउँछ कि 8 वर्षमा पनि डबलभन्दा बढी मुद्दा पनि दर्ता भएको छ, डबलभन्दा बढी मान्छे पक्राउ परेको छ। खास गरी यो सीमा नाकामा बस्ने जुन नेपालीहरू छन् तिनीहरूको बच्चाहरूको लागि यो ठुलो भयावह भएको छ। यसलाई राज्य समयमै निर्कल गरोस्, यसमा देशी विदेशी लागेको हुन्छ, किनकि पक्राउ पर्नेको सङ्ख्या देशीको पनि छ, नेपाली नागरिकको पनि छ, त विदेशी नागरिकहरू पनि छन्। महिला।